सबैलाई लिडर हुने इच्छा हुन्छ, तर लिडर योगले हुन्छ। हेर्नुहोस्, इच्छा गरेर हुँदैन, काम गर्नुहोस् लिडर हुन्छ। म लिडर हुन्छु भनेर मात्रै हुँदैन। हेर्नुहोस्, म लिडर हुनु चाहेकै थिइनँ र त भइपठाएँ। अब त्यही पनि सबैले गाली गर्दाखेरि भोट जितेको मैले। अब
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
गोरुबथानबाट आउनुभएका गगन थापाज्यू, ध्रुव बन्जन सर, मिलेश भाइ, अनि युवा नेता सेन्ट्रल कमिटीका भाइस प्रेसिडेन्ट भाइ अनुप, पञ्चायत समितिका मेम्बर, पञ्चायतका मेम्बर, प्रधान र उपप्रधान, अनि यस हलमा उपस्थित सबै मेरा बाबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई अनि भायाभरि ग्राम सुधार समितिलाई धेरै धेरै शुभकामना टक्राउँदछु। हल राम्रो बनिएछ, डिपार्टमेन्टलाई पनि तपाईँहरूलाई पनि बधाई छ अनि कन्ट्र्याक्टर भाइलाई पनि तपाईँलाई पनि बधाई छ, तपाईँले राम्रो ढङ्गले हल बनाउनु भएछ। तर यसको नबनुन्जेल सबैलाई हल चाहिन्छ। अनि बनिएपछि म 6 महिना बाद फर्किन्छु त्यो हलमा, माकुराको जालो लागिरहेको हुन्छ। हेर्नुहोस्, किन हल त कति बेला खोल्छ भने आजकल मर्दा र बिहा गर्दा मात्रै खोल्छ। हेर्नुहोस्, अनि गाउँमा 20 जना मर्दा एकजना जन्मिन्छ आजकल, त्यस्तो स्थिति छ। भोलिको दिन हल सर्ने मान्छे पनि हुँदैन, समाज त उड्नु थाल्यो भनेपछि हलमा के हुन्छ लु भन्नुहोस्। हामी त्यस्तो स्थितिमा छौँ अहिले। जहाँ पनि जान्छ हल माग्छ, सबैतिर हल हल, हाम्रो ट्रेन्डिङ हुन्छ नि, एउटामा हल अर्कोलाई पनि चाहिन्छ भन्ने। तर यसको उपभोग भएको चाहिँ मैले त्यस्तो देख्दिनँ। हेर्नुहोस्, अहिले यो सानो सानो नानीहरू नाच्यो, उनीहरू कति खुसी थियो। हेर्नुहोस्, अहिले नानीहरू बाहिर गएर नाच्नु गाउनु, पहिला सरस्वती पूजा हुन्थ्यो, डान्स कम्पिटिसन हुन्थ्यो, गाउँमा इभेन्टहरू भइहाल्थ्यो, हल चाहिँदैन थियो, हल थिएन पनि। हेर्नुहोस्, हल बिना पनि भइरहन्थ्यो, नानीहरू उफ्रिनु पाउँथ्यो गाउनु। अब बनिएपछि पनि यस्तो प्रोग्रामहरू समाजले सानो सानो डिबेट भयो, आर्ट्स कम्पिटिसन भयो, त्यो गाउँले प्रोग्राम हुन्छ नि जुन समाजले यो गाउँले प्रोग्राम, यहाँको पञ्चायत मेम्बरले यो गाउँले प्रोग्राम चाहिँ गरिरहनुपर्छ तपाईँहरूले। हेर्नुहोस्, अनि गाउँले प्रोग्राम गर्नु धेरै इम्पोर्टेन्ट हो। अनि तपाईँहरूले यो पाएको छ, यसलाई उपभोग गर्नुहोस्। हेर्नुहोस्, यो मर्दा र बिहामा मात्रै यसलाई नचलाउनुहोस्। हेर्नुहोस्, अरू चिज अरू धेरै कुराहरू हुन्छ, सानो सानो चेस कम्पिटिसन भयो, डिबेट भयो, पूजाआजा भयो, जेमा पनि तपाईँहरूले हलमा प्रयोग गर्नुहोस्। अनि हलको कमिटी एकदमै राम्रो बन्नुहोस्। हेर्नुहोस्, र कमिटीले राम्रो सजेस्ट हुन्छ, यहाँ त समाजले चलाउने रहेछ, यो हल पूजा राम्रै हुन्छ। अनि दिइसकेपछि यसको भ्यालु होस्। तपाईँहरूले जब पाउनुभन्दा अगाडि धेरैपल्ट सायद लिडरकोमा जानुभयो होला, धेरै ठाउँमा जानुभयो होला, धेरै डिपार्टमेन्टमा जानुभयो होला। जति तपाईँहरूले पाउँदाखेरि यसलाई कसरत गर्नुभएको थियो, पाइसकेपछि यसलाई त्यसरी नै स्याहार्नुहोस्। हेर्नुहोस्, यो हल बनेको पैसा सरकारले बनाएको हो भने तपाईँहरूको आफ्नै पैसा हो नि, तपाईँहरूको ट्याक्सले उठेको कलेक्ट भएको पैसाले नै गभर्मेन्टले दिन्छ, अनि त्यो पैसाले बनिन्छ। हेर्नुहोस्, र राम्रो बनिएको छ, अझै राम्रो भएर जाओस्, यो एरिया अझै राम्रो होस्। अनि अलिक बेसी ग्रुपिजम छ, त्यो ग्रुपिजम पनि बन्द गर्नुहोस्। सबैलाई लिडर हुने इच्छा हुन्छ, तर लिडर योगले हुन्छ। हेर्नुहोस्, इच्छा गरेर हुँदैन, काम गर्नुहोस् लिडर हुन्छ। म लिडर हुन्छु भनेर मात्रै हुँदैन। हेर्नुहोस्, म लिडर हुनु चाहेकै थिइनँ र त भइपठाएँ। अब त्यही पनि सबैले गाली गर्दाखेरि भोट जितेको मैले। अब योग चाहिन्छ नि यसको लागि, होइन भन्नु, योग हुनैपर्छ। मैले जबरजस्ती गरेर हुँदैन कहीँ न कहीँ। अनि योग सँगसँगै काम पनि ठिक गर्नु पऱ्यो। मेरो योग छ भनेर काम गर्दा अझै बिगारेको हुँदैन, फेरि त्यो पनि दुइटै चाहिन्छ। हेर्नुहोस्, त्यही कारण तपाईँहरूले जेसुकै भने पनि यस कमिटीमा अरुण सिंहले भाइले धेरै लामोदेखि सम्हालेर ल्याएको हो। मान्छे भगवान् हुँदैन, मान्छे मान्छे नै हुन्छ। हेर्नुहोस्, सबै कुरो करेक्ट हुँदैन, आफूले आफूलाई करेक्ट लाग्छ, तर अरूलाई हामी कहिले पनि करेक्ट देख्दैनौँ। अनि कोही पनि करेक्ट हुँदैन। हेर्नुहोस्, कोही पनि करेक्ट हुँदैन, करेक्ट भन्दा भगवान् भइहाल्छ नि त। त्यहाँ उहाँले यो समस्या जसुकै हुनुहोस्, तपाईँले मान्नुहोस् नमान्नुहोस्, मिरिकमा सबभन्दा बेसी काम हुने समष्टि सौरेनी समष्टि हो। डेभलपमेन्ट वाइज हेर्नुहुन्छ भने, विकास वाइज हेर्नुहुन्छ भने हेर्नुहोस्, सबभन्दा बेसी काम हुने समष्टि हो यहाँ। हाम्रो ध्रुव बन्जन पनि छ, मिलन छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ, कहाँ कहाँबाट छिराउँछ छिराउँछ रोक्दाखेरि पनि।
रोकिन्छ त रोकिँदैन। अब गाली पनि कम्ती खाँदैन मेरोबाट, र पनि छोड्नेवाला छैन, जति नै भन्दा पनि। तपाईँहरूले मतलब राम्रो लिडर पाउनु भएको छ भनेको मैले, हेर्नुहोस्। हो, उसको मुख छुच्चा छ, मलाई याद छ, जिब्रो ठिक छैन, प्याच प्याच भन्छ। अब त्यो रोग हो, त्यो जाति हुँदैन रहेछ, मैले जति भन्दा पनि हुँदैन, मैले पनि भनेँ नि, अब छोडिदिएको मैले पनि भन्नु, अब त्यो हुँदै त नहुँदैन। अब त्यो ऊ बनावटै त्यस्तो रहेछ, अब कहाँबाट आउँछ त्यो, अब बनिँदैन त्यो, अब बुझ्नु भएन। त्यो कतिवटा कुरो अब सहनु पनि पर्छ। अब हेर्नु, दुध दिने गाईको लात पनि सहनुपर्छ भन्छ नि हामीले, त्यो हो। अब मैले पनि भन्छु नकराउनु, आजकल चाहिँ अलिकति कम्ती छ, पहिलाको भन्दा धेरै धेरै मन्त्र छ र निक्लिहाल्छ अब त्यो। त्यही कारण तपाईँहरूले भन्नुहोस्, मतलब एरियाको लागि, विकासको लागि तपाईँहरूले पक्का लिडर पाउनु भएको छ। हेर्नुहोस्, उसको प्रोग्राम गर्ने तरिका, पूजा आजा जेमा पनि लोभी पनि छैन, छुच्चो गरिदिएमा पनि दिइहाल्छ। उसलाई पनि बटुल्नु साह्रो पर्छ नि, सजिलो छैन। उसले पनि धेरैजनाको सुनेर गनगन खाएर के खाएर उसले ल्याएर दिएको हुन्छ हेर्नुहोस्, र गर्दैछ एटलिस्ट, उसले नगरेको छैन हेर्नुहोस्, गर्दैछ। अनि मिरिकमा सबैतिर हुनु त हाम्रो सबै बिजिपिएम पार्टी राम्रो छ, तर अलिकति अर्गनाइजेसनमा हामी कमजोर छौँ हेर्नुहोस्। किन अर्गनाइजेसन राम्रोसँगले भएको छैन। अर्गनाइजेसन नहुनुमा मिरिकको मात्रै दोष छैन, टोटल पार्टीकै दोष छ, कहीँ न कहीँ मेरो पनि दोष छ। किन हामीले यसलाई अर्गनाइजेसन हुनु दिएको छैनौँ, राम्रोसँगले चल्नु दिएको छैनौँ। किन अर्गनाइजेसन बनिनु दिनु पऱ्यो नि त। अब त्यही कारण हामीले अब्जर्भरको रूपमा अन्जुल चौहानलाई राखेको छौँ। उहाँले धेरै ठाउँमा अब्जर्भेसन गरेर राम्रो काम गरिरहेको छ। तर अब टाइम भयो कि यसलाई सिस्टमेटिक सङ्गठन बनाउने टाइम भयो। त्यही कारण मिरिक सब डिभिजनको प्रेसिडेन्ट म अलरेडी हाम्रो ध्रुव बमजन हामीले डिक्लेयर गरेको छौँ र सेक्रेटरी हाम्रो सतीशज्यूलाई हामी मिरिक सब डिभिजन सेक्रेटरी सतीशज्यूलाई म यहाँबाट डिक्लेयर गर्छु। अनि अन्जुल चौहानलाई भन्छु, तपाईँहरूले एक महिनाभित्रमा टोटल सब डिभिजन फर्मेसन गर्नुहोस्। हेर्नुहोस्, एक महिनाभित्रमा टोटल सब डिभिजन फर्मेसन गर्नुहोस्। ध्रुव बमजन एउटा गार्जियनको रूपमा हाम्रो टोटल मिरिकलाई उहाँले उहाँको प्रेसिडेन्टसिपमा हेरेको हुन्छ। उहाँ सिनियर मोस्ट आदमी हो, मान्छे हो, अनि अभिभावक हो हाम्रो मिरिकको लागि, हामीभन्दा पनि धेरै सिनियर हो र उहाँ जस्तोको मार्फत हामीले लिडरसिपमा हामीले काम गर्नुपर्छ। र मिरिक समष्टि, सौरेनी समष्टि पनि अब धेरै इलेक्सन पछाडि यसरी लथालिङ्गै भएर बसेको छ। मतलब पोलिटिकल इलेक्टेड मेम्बर भएर पनि पोलिटिकल लिडरको अपोइन्टमेन्ट भएको छैन यहाँनिर। त्यही कारण हामी अन्जल भाइसँग मैले सल्लाह पनि गरिसकेँ, उसले मलाई फिडब्याक पनि दिइसक्यो। र मिरिक यो सौरेनी समष्टिको जेनरल सेक्रेटरी चाहिँ विनय सुब्बा भाइलाई जिम्मा दिन्छु। र उहाँले जुन सेक्रेटरीको छ उहाँले धेरै राम्रो काम गरेर आएको थियो। उहाँले दिनरात मैले हेर्छु पार्टीको लागि फुल टाइम काम गरिरहेको थियो। सेक्रेटरी हुँदा पनि हुन्थ्यो, मैले निकाल्दा पनि गरिरहेको थियो। भनेपछि सायद उसलाई मैले मेरो एउटा जिम्मेवारी दिने, मेरो एउटा पार्टीको एउटा उहाँले जुन प्रकारले काम गरेछ उहाँलाई फेरि जिम्मेवारी दिनुपर्छ मैले जस्तो लागेर मैले यो जिम्मेवारी दिन्छु। अनि प्रेसिडेन्ट तपाईँहरूको अरुण सिंहजीलाई नै म जिम्मा दिन्छु। अब प्रेसिडेन्ट अरुण सिंहजी हुन्छ, सेक्रेटरी विनय सुब्बा हुन्छ र अन्जुल चौहानज्यूलाई रिक्वेस्ट गर्छु उहाँहरूलाई अपोइन्टमेन्ट लेटर दिएर अनि पूर्ण रूपले एक महिनाभित्रमा अन्जुल चौहानज्यूले यसलाई फर्मेसन बनाएर राखिदिनुहोस्। हेर्नुहोस्, अब यो लामो जति तन्कायो यो तन्किरहन्छ, हुँदैन। हेर्नुहोस्, अब कसैलाई मैले प्रेसिडेन्ट राखेँ अरे अरुण सिंहज्यूको अगाडि, अब ऊ सभासद छ, सबै ऊ भएकोमा जान्छ, बेला प्रेसिडेन्टको केही न केही हुन्छ त्यहाँ, बुझ्नु भएन? त्यहाँ प्रेसिडेन्ट डिस्टर्ब हुन्छ, त्यहाँदेखि सङ्गठनलाई ह्याम्पर हुन्छ हाम्रो। मान्छेले जतिसुकै पनि अलिकति पावर भएकै मान्छेलाई दिने मान्छेलाई नै मान्छ नि त। अब प्रेसिडेन्ट राखौँला हामीले कसैलाई अरूलाई, तर एउटा कुनै पनि प्रोग्राममा पार्टीको प्रेसिडेन्टलाई थता नलाएर सभासदलाई लगाइरहेको हुन्छ, पार्टीको प्रेसिडेन्ट भनेपछि एउटा प्रेसिडेन्टको अनर पनि हुनुपर्छ। हेर्नुहोस्, अनि त्यही कारण म अन्जुल चौहान भाइलाई रिक्वेस्ट गर्छु उहाँहरूलाई छिटो अपोइन्टमेन्ट दिएर यसलाई राम्रो फर्मेसन पनि गराइदिनुहोस्। जति ढिलो भयो त्यति हुन्छ। त्यहाँदेखि फर्मेसन गरिसकेपछि तपाईँहरूले जुन समष्टि कमिटी छ त्यसले तल्लो तहसम्म तपाईँहरूले सङ्गठन गर्नुहोस्। अनि मलाई 2 महिनाभित्र मलाई रिजल्ट चाहिन्छ, म रिभ्यू मिटिङ गर्छु प्रत्येक सङ्गठनको। हेर्नुहोस्, आइसिडिएसको फर्मेसन हुनुपर्छ, आशाको हुनुपर्छ, पञ्चायत कर्मीको हुनुपर्छ, जिटिए कर्मचारीको हुनुपर्छ, सबै सङ्गठन हुनुपर्छ समष्टिमा। हेर्नुहोस्, युथको त छँदैछ यहाँनिर, नारीको पनि छ, तर सबै ग्रास रुटको सङ्गठन हुनुपर्छ। यहाँनिर ग्रास रुटको सङ्गठन नहुँदा चाहिँ हामी फिजल आउट हुन्छौँ। हेर्नुहोस्, विकासले मात्रै हुँदैन, डेभलपमेन्टले मात्रै हुँदैन। हेर्नुहोस्, विकास डेभलपमेन्ट त कति गरे कति गरे हेर्नुहोस्, त्यसले मात्रै हुँदैन नि।
विकास र डेभलपमेन्टले मात्रै हुँदैन। विकास र डेभलपमेन्ट नभए त गुङ्गोलुङमा त हामीले आँखा चिम्लेर भोट जित्नु पर्ने हो त। योपालि ग्राउन्ड जस्तो बाटो बनाइदिएछ गुङ्गोलुङमा मैले। विकासले मात्रै हुँदैन। हाम्रो लिडरहरू पनि तपाईँहरू रिक्वेस्ट, विकासपट्टि मात्रै नलाग्नुहोस् तपाईँहरू बेसी। अनि विकास गर्ने तरिका पनि चेन्ज गर्नुहोस्। तरिका पनि भएको छैन, तरिकाले मार खाँदैछ हामी। हेर्नुहोस्, विकास गर्ने तरिका पनि चेन्ज गर्नुहोस्। हेर्नुहोस्, विकास गर्ने तरिका अलिकति जतिसुकै भन्नुहोस्, यो डेभलपमेन्ट गर्ने एजेन्सी हुन्छ, सबै झुप्पिनु हुँदैन। हामी त्यहाँनिर हामी क्वालिटी चेक गर्ने हो नि त। हामी लिडरहरू, पोलिटिकल लिडरहरू, पञ्चायत मेम्बर, पञ्चायत एक्जिक्युटिभ मेम्बर, हाम्रो क्याडरहरू क्वालिटी चेन्ज गर्ने, समाज चेन्ज, त्यो त सरदार र एक्जिक्युटिभ इन्जिनियर डिपार्टमेन्टको काम हो त्यो सब। तर हामी बेसी त्यसमा फोकस हुँदा चाहिँ पाउनु चाहिँ कसले पनि पाउँदैन। अनि यसले पो पायो कि त्यसले पो पाए, अघि अनु के अरे हाम्रो अनुप भाइले भनेको कथा जस्तो थियो, त्यो सबै फुस्केर जान्छ, कोका कोला पनि पाउँदैन त्यहाँबाट। र तपाईँलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा पनि अझै तपाईँहरूको समष्टि राम्रो भएर जाओस्, धेरै राम्रो कामहरू हुँदैछ, अझै राम्रो कामहरू हुँदैछ। दुई तिनवटा ठुल्ठुलो बाटोको कामहरू पनि अप्रुभ भएर आएको छ, सायद मेन्टेनेन्सको कामहरू पनि धेरै अप्रुभ भएर आयो। अनि राम्रो काम गर्दै जानुहोस्, राम्रो हुन्छ। हेर्नुहोस्, पोजिटिभ हुनुहोस्, पोजिटिभ विचार गरेर अगाडि आउनुहोस्। कसैलाई केही भन्नु पर्दैन नि, गाली पनि गर्नु पर्दैन, भन्नु पनि पर्दैन, आफ्नो काममा भन्नुमा ध्यान दिइरहनुहोस्। तपाईँहरूलाई भन्दै जान्छ, तपाईँहरू काम गर्दै जानुहोस्। सुन्नु चाहिँ सक्नुपर्छ, सुन्नु चाहिँ सक्नुपर्छ, हेर्नुहोस्, सुन्नु चाहिँ सक्नुपर्छ, लिसनिङ ह्याबिट हुनुपर्छ। क्या झार्न चाहिँ ठुलो हुनुपर्छ लिडर हुनेको। मलाई यहाँ तपाईँहरूले पनि मोबाइल खोलेदेखि भनेको एउटा मोबाइलले झन् यति बना भन्छ, आजकल थाकेछ भन्नु एउटै कामै त मलाई भन्नेको, मलाई के नोक्सान छैन, सुन्नु त हो, भन्नेकै मुख दुख्छ भन्छ। त्यो सुन्नु चाहिँ सक्नुपर्छ, रियाक्ट गर्नु हुँदैन, आफ्नो काम गरिरहनुहोस् न। त्यतापट्टि ध्यान दियो भने तपाईँहरूको एनर्जी लस्ट हुन्छ, बुझ्नु भएन? म आफ्नो ध्यानमा छु, म आफ्नो पार्टी र सङ्गठनलाई विस्तार गर्नुमा छु भनेपछि अरू मेरो पछाडि छ, अन्त सङ्गठन कसको अगाडि जान्छ? हाम्रै अगाडि जान्छ। हेर्नुहोस्, अरू मेरो पछाडि लागिरहन्छ, म अर्गनाइजेसनपट्टि लागिरहन्छु म। हेर्नुहोस्, त्यही कारण तपाईँहरूलाई पनि म त्यही कारण भन्छु, पोजिटिभ भएर लाग्नुहोस्, बुझ्नु भएन? पञ्चायतमा यत्रो बिना इलेक्टेड मेम्बर छ, पञ्चायत समितिमा इलेक्टेड मेम्बर छ, र यो राम्रोसँग अझै पनि हाम्रो पञ्चायत समितिको मेम्बर, पञ्चायतको मेम्बरहरूले बुझेको छैन। तपाईँहरूको नोकरी होइन है, यो जब होइन, यो पब्लिक सर्भेन्ट हो तपाईँहरूको, अनि फोकटे पब्लिक सर्भेन्ट, स्यालेरी पनि नपाउने सर्भिस हो यो, बुझ्नु भएन? अहिले तर अब अर्को पालिदेखि त्यस्तो हानथाप हुन्छ जस्तो लाग्दैन मलाई उठ्नुमा। यो पालि जति हानथाप भयो नि, अर्को पालि त्यस्तो हानथाप हुन्छ जस्तो लाग्दैन पञ्चायतमा मलाई। कतिजना त अहिले छोड्छु भन्छ मलाई। यो न खासमा चाहिँ प्रब्लम चाहिँ के छ अब यही हो, हाम्रो पञ्चायत लामो भएन नि त, लामो नहुँदा चाहिँ सबैले के चाहिँ पाउँछ भनेर त्यहाँ लाग्यो। अन्त अहिले हेऱ्यो घरको जाँदो रहेछ, बुझ्यो भएन? अहिले हेर्दा त घरकै लाँदो रहेछ नि त। अब जब इलेक्टेड भइसकेपछि त्यहाँबाट मात्रै इलेक्टेड मेम्बरहरूले बुझ्छ इलेक्टेड भएर चाहिँ कति गाह्रो हुन्छ भनेर। इलेक्सन मान्छेले एउटा भोट दिइसकेपछि मान्छेले तपाईँहरूलाई बिमारी हुँदा पनि सम्झिन्छ, किनभने तपाईँहरू पञ्चायत मेम्बर त झन् घरको छेउको हो नि त, पहिला पेन किलर तपाईँहरूलाई माग्छ, किनभने दुःखमा चाहिँ सम्झिने मान्छे हो तपाईँहरू पञ्चायत मेम्बर। सजिलो छैन हेर्नुहोस् पञ्चायत मेम्बरलाई, हामीलाई भन्दा पनि गाह्रो छ, छेउमै त भेट्छ अब, बुझ्नु भएन? त्यही कारण यो हुन्छ नि ट्रेनिङहरू दिइरहेको छ, काउन्सिल गरेको नि त तपाईँहरूलाई ट्रेनिङ दिन्छ गभर्मेन्टले, के के दिन्छ, किन तपाईँहरू चाहिँ के भने पञ्चायत मेम्बर कतिजना मेम्बरहरूले त नोकरी चाहिँ सोचेको छ, थट प्रोसेस आफ्नो विचार त्यसरी सोचेको छ नि त। यो त जब होइन नि, यो त पब्लिक सर्भिस हो। हामीलाई उठाएर भोट जितेपछि उहाँहरूको काम गरिदिन्छु भनेर त्यही हो। अब त्यहाँ पछि आकाङ्क्षा त हुँदो रहेछ नि त, मेरो पनि केही हुन्छ कि भन्ने हुन्छ नि, अब केही हुँदैन हुनु चाहिँ मिडियामा हुन्छ, केही नहुँदैन, उल्टी नगर्नु पाउँदा दुःखी हुने हुन्छ, अनि बोनस दिँदैन नि, केही नगरिकन गाली खानुपर्छ हामीले। त्यही कारण त्यो ठाउँमा पस्नुभन्दा अगाडि चाहिँ प्रिपेयर्ड हुनुपर्छ। मलाई मान्छेले केही न केही भन्छ र सुन्नु सक्नुपर्छ, मैले हाँसी हाँसी भन्ने एउटा इलेक्टेड मेम्बरहरूकोमा त्यो ठुलो झाँको लिएर आउनुपर्छ, सहनु हुँदैन गर्न। पहिला पहिला त जवाब दिन्थ्यो, कुट्थ्यो, डर देखाउँथ्यो, आजकल त मेरोमा त्यो ट्रेन्डिङै छैन। जति भन्नु छ त भन्नु पाउँछ, भन्दाखेरि चाहिँ मान्छेको मन हल्का हुन्छ, के हुन्छ, त्यति त दिनु सक्नु पऱ्यो हामीले, सबै कुरो दिनु नसके पनि त्यति फ्रिडम त दिनु पऱ्यो हामीले। त्यही फ्रिडम दिएर नै अब पाहाडमा कहिले पनि आन्दोलन हुँदैन, झमेला हुँदैन। किनभने पहिला चाहिँ लिडरले दिन्थेको दिन्थे, कुकुस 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 भन्दै एकैचोटि भल्क्यानो पो पड्किन्थ्यो नि त। आजकल त पड्किरहन्छ, अनि भल्क्यानो हुँदैन, बुझ्नु भएन?
पड्किनु पाइरहन्छ, त्यो भल्क्याउने डल्लो गर्नै पाउँदैन। पहिला चाहिँ लिडरहरूले थिच्थ्यो नि त, थिच्थ्यो, सुन्नु पर्थ्यो, एक कान्टे थियो। अनि अहिले त हेर्नु कतिवटा कामहरू म हेर्छु कन्टेस्ट भइरहेको छ म्याक्सिमम् कामहरू, अनि राम्रो ट्रेन्डिङ हो नि यो, यही त हो डेमोक्रेसी, नराम्रो भन्दिनँ म। अन्त कन्टेस्ट गर्दा पनि बाटेको हुन्छ, नगर्दा पनि बाटेकै हुन्छ। हेर्नुहोस्, यो नराम्रो होइन, यो राम्रो ट्रेन्डिङ हो। अझै सरकारकै पैसा बच्छ, कसैले 10 रुपियाँमा गर्ने ठाउँमा 5 रुपियाँमा गर्नु भन्दा त 5 रुपियाँमा गराउँछु नि हामी, बुझ्नुभयो? म कसैलाई पनि भन्दिनँ, म त सबलाई पोजिटिभ लिएर हिँड्ने मान्छे हो। त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु म, हामी जति सक्दो हेर्नुहोस् पोजिटिभ थट्स लिएर जानुपर्छ, पोजिटिभ विचार लिएर जानुपर्छ। हुन्छै हुन्छ, नहुने कुरो के पनि छैन, हुन्छ। सबै कुरो राम्रै हुने त राम्रो सोच्नु पऱ्यो नि, राम्रो सोच्नुपर्छ, राम्रो विचार लिएर आउनुपर्छ। हेर्नुहोस्, तपाईँहरू मान्नुहुन्छ त 5 वर्ष अगाडि सायद मलाई जतिको पाहाडमा लिडर गाली खाने नेता कोही पनि थिएन। 5 वर्ष अगाडि सबैले सायद यो हलमा बस्ने तपाईँहरू 80%ले मलाई गाली गर्नुभएको, 80%ले यो हलमा बस्नु भएको। तर 5 वर्षमा यहीँ पाहाडको मान्छेले भोट हालेर तपाईँको अगाडि आएर बस्नु मलाई बनायो नि त। 5 वर्षमा तपाईँहरूकै यो पाहाडको मलाई मान्छेले नै फेरि भोट दिएर यो जग्गामा ल्याएको हो। भनेपछि मान्छेलाई गालीको जवाब गालीले दिनु हुँदैन रहेछ भन्ने एउटा प्रुफ गरिदिएँ नि त मैले, बुझ्नु भएन? हामी जतिसुकै गाली गरेर औँला लाल गर्नु सक्नुपर्छ, आफूले हुने कुरा गरिदिनु सक्नुपर्छ। यसले मलाई भोट हालेन, त्यसले मलाई भोट हालेन। मैले खासमा अस्ति एमपी इलेक्सन रिजल्ट बादमा पनि 2 महिना छुट्टी दिएको कारण चाहिँ सबै लिडरहरूलाई अब रिसको भरि त भइरहेको थियो। अब त्यो कोहीले त गाली गर्छ मान्छेलाई। अन्त हिजो त्यही मान्छेले पञ्चायत जिताएको, त्यही मान्छेले हरायो आज। ल सबै त्यो पञ्चायत मेम्बर जति पनि हारेको होला अस्ति बिजेपीको अस्तिको इलेक्सनमा, त्यो एमपी इलेक्सनमा तपाईँहरूले यही पञ्चायत मेम्बर तपाईँहरूले भोट जित्नुभयो, तर त्यही पञ्चायत मेम्बरले फेरि तपाईँहरूलाई त्यो हिजो दिने मान्छेले तपाईँहरूलाई भोट दिएन नि। तपाईँहरूलाई रिस त पुरा उठेको थियो त्यति बेला। त्यही मैले 2 महिना छुट्टी दियो भने चाहिँ भोटरले पनि भुलिन्छ, तिमीहरूले पनि भुलिन्छौ नि त। त्यहाँदेखि नर्मल्सी आउँछ, त्यहाँदेखि फेरि मान्छेकोमा जाउँ भनिदिएँ मैले। हेर्नुहोस्, हामीले मान्छेलाई फ्रिडम दिएको छ नि भोट हाल्नु, अनि मान्छेले पनि बुझ्छ नि त, कन्सियस भएछ नि पाहाडको मान्छे, भोट कुन चाहिँ भोट कहाँ हाल्नुपर्ने, कुन चाहिँ भोट कहाँ हाल्नुपर्ने। हेर्नुहोस्, मान्छेलाई ब्लेम गर्नु भएन नि, मान्छे कन्सियस भएको, हाम्रो पाहाडवासी कन्सियस हुँदैछ भनेर बुझ्नुपर्छ हामीले। र मान्छेको विलमाथि हामी एगेन्स्टमा जानु हुँदैन, मान्छेको सोच, मान्छेको विचारको एगेन्स्टमा हामी कहिले पनि जानु हुँदैन। उहाँहरूले आफ्नो खुसी लागेर कहाँ हाल्नुपर्छ हाल्यो। अब जति बेला पञ्चायत यिनीहरूले पञ्चायत चलाउँछ भने हामीलाई हाल्यो, जति बेला जिटिए चलाउँछ फेरि हामीलाई हाल्यो उहाँहरूले। अब म्युनिसिपालिटी आउँदैछ फेरि हेर्नुहोस् हामीलाई हाल्छ। तर हामीले मान्छेको विचारमा चाहिँ रियाक्ट गर्नु हुँदैन। हेर्नुहोस्, तपाईँहरूलाई रिस त यस्तो उठेको थियो मलाई याद छ। अनि मैले त्यही कारण सबै सभासददेखि सबैलाई म 2 महिना तपाईँहरू छुट्टी भनिदिएको थिएँ। तपाईँहरू कमसेकम तपाईँहरू पनि शान्ति हुन्छ, पब्लिक पनि शान्ति हुन्छ नि त। त्यही कारण तपाईँहरूलाई मैले भन्नुको मतलब चाहिँ सबै तपाईँहरू सलुङ्गे समष्टि अझै मिलेर जानुहोस्, अझै मिलेर गर्नुहोस्, एकअर्काको पछाडि नलाग्नुहोस्, यो ठुलो त्यो ठुलो नभन्नुहोस्, सबै युनाइटेड हुनुहोस्, राम्रो भएर अगाडि बढ्नुहोस्, अझै राम्रो हुन्छ। हेर्नुहोस्, अझै राम्रो हुन्छ, धेरै पोटेन्सियल छ यो समष्टिको, अझै राम्रो जानुहोस्। र तपाईँहरूलाई यो समाजलाई, तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि यो समष्टि कमिटी फर्मेसन भएको बादमा म तपाईँहरूलाई आएर 2 दिन जस्तो बस्छु म। पहिला फर्मेसन होस्, कमिटी छैन हामीले, फर्मेसन होस्, फर्मेसन भइसकेपछि म आएर 2 दिन जस्तो बस्छु। त्यहाँदेखि तपाईँहरूको अगाडि के के गर्नुपर्छ त्यो सबै गर्छु, सबै मिलेर। र सब डिभिजन बनिसकेपछि पनि त्यो समष्टि कमिटी बनिसकेपछि पनि समष्टि कमिटीको नारी छ, युथ छ, प्यारेन्ट छ, ट्रेड युनियन छ। तर नारी, युथ, ट्रेड युनियनलाई नामको रूपमा मात्रै राख्नु पाउँदैन। अब हेर्नुहोस्, अब जे पनि डेभलपमेन्ट हुन्छ समष्टिको, नारीको, प्यारेन्टको, युथको सबै मिलेर सही साथ गरेकोले चाहिँ डेभलपमेन्ट हुन्छ। अनि अरू कुरो अब मैले माइकमा भन्नु पर्दैन, सबै कुरो सिस्टममा बनाएको छु। हेर्नुहोस्, सबै कुरो सिस्टममा बनाएको छु। किनभने मैले जहाँ पनि हेर्छु नारीलाई चाहिँ र अरू युथ भयो, ट्रेड युनियनहरू भयो, उनीहरूलाई काम सङ्गठनमा काम गराउँछ, तर जहिले पनि खदा लाउने, टिका लगाउने मात्रै राखेर हुँदैन नि त। लु भन्नुहोस् त, खाना बाँड्ने, र उहाँहरू समष्टिको प्रेसिडेन्ट सेक्रेटरी इक्वल भ्याल्यु त हुनु पऱ्यो नि त हामीले, होइन भन्नुहोस् त, इक्वल भ्याल्यु चाहिँ हुनुपर्छ। अब कमसेकम हामीले यो अर्गनाइजेसन इक्वल राइट चाहिँ दिने प्रयास गर्दछु र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा यस नववर्षमा सबैलाई राम्रो होस्। धन्यवाद।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, तीन तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत हैं। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्युचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, 3rd Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.